सबैजना साथीहरूलाई धेरै धेरै स्वागत छ है। आज चाहिँ यहाँ मैले चाहिँ पिठो मुछेको छु है, के को लागि भनेदेखि के बनाउँछ अरे सिमु?
काठी रोल बनाउनु
काठकी हो?
काठी रोल भन्छ कि
ए हामीले चाहिँ आज काठी रोल बनाउनुलाई चाहिँ यहाँ मैले पिठो मुछेको छु है। पहिलोचोटि है, आएको त छैन खासै। यो कसरी बनाउने भन्ने कुरो चाहिँ सिमुले बनाउँछ, बुहारीले, मलाई त थाहा छैन। यो पिठो चाहिँ मुछ्ने काम मैले गरेको छु। यहाँ चाहिँ बुहारीले अन्डा रेडी गर्दैछ। अन्डा चाहिँ यसरी यो काठी रोलको लागि हाल्नको लागि यो अन्डा हामीले चाहिँ यो फर्स्टचोटि बनाउँदैछौँ है। यसलाई के गर्नुपर्छ अरे? चिकनमा
मेरिनेट गरेको।
म्यारिनेट गर्ने। अन्डा राख्यो हो, ल अन्डा घोलिसकेर यहाँ रेडी गरिसकेको छ। ल यहाँ हल्का खुर्सानीको धुलो, त्यसपछि के छ यसमा हाल्नुपर्ने? मैदाको पिठो, क्याप्सिकम, गाजर अनि प्याज रेडी गरी अब म चाहिँ यहाँ काट्नेछु। ल मैले चाहिँ साथीहरू सबै यो काटेर भ्याएँ है। कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। रोल रोटीको लागि के अरे बिर्स्यो, सबै कटिङ गरी कुकमेन भन्दा त के कमी छु र म पनि है कटिङमा भन्नु आफूले आफैलाई। ल कस्तो राम्रो देखेको कटिङ चाहिँ खतरा काटिदिएँ है मैले। रेडी गरेर चाहिँ मैले अब यतातिर सरर यतातिर रोटी पोल्ने कुकमेनलाई लगिदिँदैछु। यहाँ चाहिँ रोटी बन्दैछ है। ल यता यहाँ चाहिँ चिकन मासु, यसलाई चाहिँ के गरेको रे?
फ्राई।
फ्राई होइन। अहिले यसमा तपाईँ हाल्नुलाई यहाँ चाहिँ रोटी पोल्दैछ सिमुले। ल आजको खानपिन चाहिँ हाम्रो शनिबारको दिन बिहानी पाखादेखि मैले एउटी सुन्दरीलाई सुन्दरीलाई यो रूपकी रानीले मोहनी लगायो मलाई। अहिले लाउँछ रोटी र उयो उसले खानपिनले मोहनी है। सबै त रोल गर्नुपर्ने।
सबै हाल्यो, अब रोल गर्ने।
यहाँ चाहिँ आज हामीले यो उसको रोटीको कट्टी रोल पेपर, अब यसमा चाहिँ टक्क लगाएर रोटी मजासँगले बेरेर चाहिँ हामीले कट्टी रोल बनाउँछौँ।
काठी रोल।
हजुरहरूलाई के कस्तो लाग्छ मजाले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनुहोस् होला है। यहाँ चाहिँ बुहारीले चाहिँ सिमुले चाहिँ मस्तले मासु जति भुइँतिर झरिसक्यो मुखतिर झर्ला भन्दा वाह क्या दामी कट्टी रोल अरे, कट्टी रोल, कट्टी रोल कि कट्टी रोल मस्तले बनाएको छ हामीले चाहिँ आज। यो चाहिँ नयाँ
नयाँ स्टाइल।
नयाँ
हामीले अन्डा पनि हाल्यो थोरै।
अन्डा पनि राखेको छौँ है। हामीले चाहिँ अन्डा राखेर चाहिँ रोटीमा वाउ यस्तो दामी भएको छ कि सरर चचा हुइया पाराले अब बसेर खान्छ। ल यो चाहिँ सरर धनियाँ पनि राख्यो।
हजुर,
खाने स्टाइल त जानेकै छ नि, बनाउनु खानु त हामीले। वाउ दामी। सरर साइतोको झन् माइतो खाने हामी रोटी र मासुको आइटम।
मासु मात्रै भयो आज त है। हामीले अलिक धेरै धेरै मासु हाल्यौँ कि त्यही भएर।
अलिक बेर्नुलाई अप्ठ्यारो भयो नि। दुईटा
दुईवटा भयो।
दुईटा भयो।
हेलो नमस्ते।
हेलो नमस्ते सम्पूर्ण मित्रजन साथीहरूलाई चाहिँ हामी सब सासु बुहारीको तर्फबाट धेरै धेरै स्वागत छ है। आज चाहिँ हामीसँग के के छ, के के लिएर आएको छौँ भनेदेखि
यो हजुरलाई देखाइसकेँ, यो काठी रोल घरमै बनाएको।
हामी सासु बुहारीको चाहिँ आज शनिबारको चाहिँ खानपिन के छ भनेदेखि सर लाएर यहाँ छ एवार्डमा चिकनको एवार्ड जितेर चाहिँ मेरो बुहारी फर्स्ट भएको छ, चिकन यहाँ छ है। भनेपछि त्यसपछि यो यहाँ तल राख राख त निकालेर भत्केला नि भङ्गङ्गै।
यहीँ तल राखौँ न त है, यहाँ तल राखौँ है। खै यस्तै
ल आजको खानपिन चाहिँ हाम्रो यस्तो यस्तो छ है। अनि यसको साथमै हामीलाई चाहिँ के ल्याइदिएछ भनेदेखि यसमा चाहिँ फ्री यो चिकन एउटा हामीले चाहिँ अनलाइन मगाएको, त्यसमा चाहिँ यहाँ छ फ्री के छ भनेदेखि बिरयानी है।
अचार मगाएको बिरयानी।
यसो यो ल्याउँदाखेरि यो चाहिँ फ्री दिनु हुँदो रहेछ उहाँहरूले चाहिँ है।
हजुर,
भन्दै त्यसको साथमा यहाँ छ अचारहरू, अचारहरू यहाँ छ सर कागती, प्याज, अदुवा, लसुन चाहिँ छैन है, अरू सब थोक छ।
अचारहरू छ टन्नै।
ल यति भन्दै आज चाहिँ हामी अब खान सुरु गर्छौँ है। पहिले त हामीले विशेष आमालाई आज अलिकति शनिबार भएको कारणले ढिलो भइसक्यो, हामी पहिला तातो खाना दिन्छौँ अनि आमालाई पनि यसबाट होइन निकालेर ल दिउँ न त, ल दिउँ त। सबैजना बसेर अब एकै ठाउँ खानुहुन्थ्यो है। छोरो भिडियोमा खानको लागि आउनु खोज्दैन, अब बुढी आमा बुढी आमा भइहाल्यो। योबाटै सुरु गरौँ होला ल।
हुन्छ,
ल कटिङ रोल है, यो चाहिँ कटिङ रोल कि काटी रोल के भन्दो रहेछ आज।
होइन त्यसरी नखोल्नु, फेरि निस्किन्छ पुरै।
ए हो,
ए माथिबाट यसरी निकाल्दै जानु क्या।
यसरी खाने हो। मलाई त अस्ति खाएको है, के भन्छ अरे, कस्तो मिठो भयो, खाउँ खाउँ मन लाग्यो है।
मिठो भयो है, तर यहाँ घरमा बनाएको त कस्तो
त्यहाँ चाहिँ अलिक कम बनाएको थिएँ कि कम खाइयो, पहिला मोमो चाउमिनहरू खाइसकेको थिएँ नि त, त्यही भएर चाहिँ।
खाम है त।
ल खाम है, सुरु गऱ्यौँ। टेस्ट टेस्ट वाउ दामी। अचार चाहिँ हामी कहिले खाने?
योसँग खाम्ला।
ल ल्याउँ है त।
हुन्छ,
वाउ ल्याऊ।
त्यो सलाद देऊ न मलाई।
यहाँ राखिदिन्छ है त।
बरु यसरी खानु मजा आउँछ।
पिरोवाला नि हालिदिउँ। मिठो भयो। हालिदिउँ। बिलियोला हो पऱ्यो त।
घिउ जस्तो छ के हो?
त्यो मियोनिज हो कि त्यो घिउ उस तेलबाट बनाएको क्या, तेल र अन्डाबाट। लौ मोबाइल त अझै अलि
मिठो लाग्यो मलाई।
हतार पर्यो है, खास भन्नुलाई मैले बिर्सेछु, सरी, माफ छ। मेरो विशेष हस्बेन्ड बुढोलाई चाहिँ उहाँले चाहिँ यो होल चिकन चाहिँ अर्डर गरिदिनु भएर बाहिरबाटै उहाँले चाहिँ मेरो बुढीले खाओस् भनेर चाहिँ उहाँले गरिदिनु भएको अर्डर गरेर चाहिँ हामीलाई अनलाइनमा यहाँ ल्याइदिनु भयो।
अर्डर गरिदिनु भएको।
मेरो बुढालाई धेरै धेरै धन्यवाद छ, उहाँलाई धेरै धेरै माया है। लभ you माया के भन्छ मलाई त आउँदैन हो है। उहाँलाई चाहिँ एकदम धेरै भित्रै मनबाटै वा माया छ है। ल यति भन्दै यो अघि नै मैले भन्छु भनेको थिएँ होइन, खानुलाई अलिक कस्तो भोक लागेको सुरतालमा भएछ, ताल पनि भएन सुर पनि भएन, बोल्नु त बिर्सेछु मैले है। तिमी ड्याडीलाई के भन्न चाहन्छौ ल भन त एक शब्द। म्याक
thank you daddy, हामीलाई चाहिँ यो होल चिकन अर्डर गरेर यहाँ घरमा ल्याइ अर्डर गरेर पठाइदिनु भएकोमा, उहाँ बाहिर भए पनि त्यही भन्छु।
ए अझै फेरि म्याकिन फेरि अझै हटेछ, खानै हतार परेछ, के गर्नु। Thank you बुढो, मिठो छ। तपाईँ पनि खाने हो कि हजुरले पनि खानुहुन्छ कि भन्दै सम्झिँदै मायाले खाइरहेको छु है। मायाले भनौँ भने अघि नै भन्नै बिर्सेछु। माया त माया भइहाल्छ नि, आफ्नो बुढाबुढीको माया नभए कसको हुने हो र है। कता तानौँ हौ। आज चाहिँ फेरि यस्तो मिठो मिठो खाने टाइममा है बुहारीलाई हल्का सन्चो नभइदिएर उसले चाहिँ अलिक राम्रोसँगले मन लगाएर खाएको छैन, किन त्यसरी खाएको नभनिदिनु होला है। अब गर्मी छ है, त्यही त हो नि, यस्तो गर्मीमा उसलाई चाहिँ खास भन्ने हो भने मैले बस यसो साथी गरेर बसेर खाएको, अलिकति दुईजना बसेर खाएको जस्तो हुँदैन, म एक्लै हुन्छु भनेर चाहिँ उसलाई राखेर खुवाएको छु।
मम्मीलाई साथी दिन बसेको म चाहिँ।
उसले बिस्तारै खाँदैछ। अब उसलाई म तातो माम खुवाउने छु है, तातो माम त खानु पर्यो। ए नखोल्नु पो भनेको थियौ त है तिमीले, यो कटिङ के अरे
कति रोल?
कट्टी रोललाई होइन। तिमी यो खान्छौ? खान्न? ए ठुलो खान्छु म एकैचोटि, हम हम त गम गम त है।
हुन्छ।
खायो भने त खाऊ है, तिमी माम खाऊ, तातो माम खाऊ। उसलाई अलिक सन्चो छैन, हिजो घाममा स्कुलबाट घाममा राख के के भयो भन्छ। अब खुर्सानी भयो हो।
छ हजुर त। लेग पिसै खानु न।
साह्रै मिठो।
चम्चा।
आउँदैन नि त, हाल्छ नि।
यति नै यो मिठो लाग्छ। अरू नखाने,
मिठो हुँदो रहेछ त, खाऊ त, यस्तो दामी मिठो छ त।
गुलियो गुलियो हुन्छ कि।
मलाई त मन पर्यो।
मेरो बुहारी चाहिँ गाह्रो भयो भनेर उठेँ। अब यहाँ तातो खाना राखेर खानेछ उसलाई चाहिँ। योहरू अलि यो चिल्लोहरू सन्चो नहुँदाखेरि नदिउँ भनेर चाहिँ ऊ उठेर अब तातो भात खान्छ है, यहीँ बसेर मसँग साथी। नभए त अघि पछि त खाइराखेको त हो नि। कागती खाऊ यो गर्मीमा, फलफुलहरू यो गाजर काँक्राहरू खाऊ धेरै। आज त कस्तो दुख्यो, के गर्नु, बुहारी सन्चो नहुनु अनि आफूलाई मात्रै धेरै खानु जुरेको जस्तो भइगयो। यस्तो झन् यति खाने मान्छेलाई आज त झन् धेरै पुग्ला जस्तो छ। कागती खान्छ
पुग्यो, यहीँ छ।
अब मासु खानु दामी मिठो त भयो। आज बुहारीले नखाएकोले चाहिँ अलिक मनमा सन्तुष्टि भएन, खाएको नखाएको है। तर पनि हुन्छ, तर सन्चो हुँदा त खाइराखेको त हो। अब एउटा ट्याब्लेट खाइदियो, टाउको दुखेर आयो
अँ, मलाई त पुग्यो है।
कि अरू नै को टाउको दुख्यो तिमीलाई? हो त।
हिजो गर्मी भएको थियो अनि घाममा बसेर हो कि एक घन्टा जति नै।
कस्तो घाम लागेछ गर्ने अनि कम्ता हाई गर्मी भन्ने टाइपको चाहिँ। धेरै गर्मी छ त, गर्मी पनि
यसले त रोलले त कस्तो अगाइन्छ क्या है।
दुईवटाले चाहिँ मजाले पुग्ने रहेछ।
अँ, दुइटाले मजाले पुग्छ एकजनालाई। नुन कस्तो लाग्यो हजुरलाई? ठिकै भयो है हामीलाई त।
सासु बुहारीको त हात, हामी फेरि नुन धेरै चर्को खान्नौँ। खानुहुन्छ चाख्नुहुन्छ भनेदेखि हजुरहरू सम्पर्कमा आउनु होला, खानु होला अरे क्या।
तिनवटा खुर्सानी।
बिरयानी पनि खाने छ, बिरयानी चाख्नु न त।
ए तिम्रो भयो कटिङ रोल यो एउटा ठिक भएपछि खाऊ ल। अब बिरयानीको पालो आयो, यति चाखौँ है त कस्तो रहेछ।
घरमा बनाए जस्तो त मिठो नहुने क्या है, तातो तातो हुन्छ नि त घरको त मिठो हुन्छ नि त। कस्तो छ? मिठो छ?
गाजर खाऊ,
भयो, खाइसकेँ मैले त
गाजर खाऊ।
खाएँ।
अनि फेरि पान गर्नु। ल हामीले चाहिँ सबै खाएर भ्यायौँ है।
यहाँ एउटा बाँकी छ रोल,
एउटा रोल र यति होल चिकन बाँकी बस्यो, किनभनेदेखि हामी दुईजनाले खाए त सकिन्थ्यो होला, तर मैले मात्रै टन्न खाएँ नि त, मस्तले खाएँ, टन्न खाएँ।
मासु बाँकी छ। दुईजनाले खाने भए सक्थ्यौँ होला है।
अनि बुढोलाई लास्टमा सम्झेँ, अगाडि नै सम्झिनु पर्ने ठाउँमा मलाई माया गरिदिनु होला बुढो है। बुढी खानुभन्दा अगाडि नै तिमीले त केही भनेनौ त, पक्कै भन्नुहुन्छ होला होइन। उहाँलाई चाहिँ सरी भन्दै आजलाई भिडियो के कस्तो लाग्छ हजुरहरूलाई है, हामीलाई चाहिँ एकदम धेरै माया गरेर देश विदेश नेपाल जति पनि हुनुहुन्छ माया गरेर स्किप नगरिकन हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब चाहिँ अनि ट्याङ्ग घन्टी चाहिँ बजाइदिनु नबिर्सिदिनु होला भन्दै यति भन्दै आजलाई हामी सासुबुहारीको तर्फबाट बिदा हुन चाहन्छौँ।
लाइक आजको लागि चाहिँ।
Bye bye, done. ढ्यान्टडा।